नमस्कार अनि स्वागत छ आदरणीय दर्शक महानुभावहरू। नेपाल पोस्ट डेलीको आजको यो विशेष बहसमा हामी पुनः पनि जल्दो बल्दो विषयमा बहस गर्नको लागि, चर्चा परिचर्चा गर्नको लागि उपस्थित भइसकेको छु म मनोज। र यतिखेर मेरो पाहुनाको रूपमा ठाकुरराम बहुमुखी क्याम्पसका नेवि सङ्घका एकाइ समिति अध्यक्ष मनोज शाहजी छलफलको लागि हुनुहुन्छ। सर्वप्रथम मनोजजीलाई म यो नेपाल पोस्टको यो बहसमा स्वागत गर्न चाहन्छु। मनोजजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद मनोजजी र आफ्नो हाम्रो दुई शब्द आफ्नो नेपाल पोस्ट मार्फत राखिदिनको लागि तपाईँ र हाम्रो मित्र सन्तोषजीलाई म धन्यवाद दिन चाहन्छु।
यो संयोगको विषय पनि भन्नुपर्छ, तपाईँको नाम पनि मनोज, मेरो नाम पनि मनोज र हामी बहस गर्नको लागि यतिखेर हामी दुवैजना नेपाल पोस्ट डेलीको यो स्टुडियोमा जम्मा भइसकेका छौँ। मनोजजी, अहिले ठाकुरराम बहुमुखी क्याम्पसको एकाइ समितिका अध्यक्ष हुनुहुन्छ तपाईँ। नेवी सङ्घले ठाकुरराम बहुमुखी क्याम्पसको इतिहास कालखण्डलाई हेर्ने हो भने नेवी सङ्घले ठाकुरराम युनियनको नेतृत्व लामो समयदेखि गर्दै आएको छ। सम्भवतः सबैभन्दा बढी नेवी सङ्घले नै ठाकुरराम बहुमुखी क्याम्पसको युनियनको नेतृत्व गरेको छ।
हजुर।
के लाग्छ यहाँलाई, ठाकुरराम बहुमुखी क्याम्पसको यो जुन अहिलेको अवस्था छ, धेरै सुधार हुनुपर्ने थियो तर त्यो हुन सकेको छैन। हेर्दाखेरि यसको नेतृत्व नेवी सङ्घले लिन्छ कि लिँदैन?
तपाईँले अब यसलाई यस तरिकाले हेर्न सक्नुहुन्छ। विगत कालदेखि नै नेवी सङ्घ यस ठाकुरराम बहुमुखी क्याम्पसलाई विभिन्न चरणमा उसले विकास खण्डमा सहयोग गर्दै आएको छ। तर विगतमा यस क्याम्पसलाई युनिभर्सिटीले तपाईँको विकासका लागि युनिभर्सिटीले त्यति जुन पैसा चाहिन्छ त्यसले उसले विकास खण्डमा उसले दिँदैन एक त। र जति पनि हाम्रा क्याम्पसमा कर्मचारीहरू छन्, विगतमा जति कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरू यहीँबाट जुन आय स्रोत छ यहीँबाट म्यानेज हुन्थ्यो। त्यसकारण अलिकति यसको विकास खण्डमा बाधा पुगेको थियो।
यहाँहरूको नेतृत्वमा के के विकासहरू भए, जस्तै यसो भन्दाखेरि दुई चारवटा?
अब हाम्रो नेतृत्वमा विकास हेर्दाखेरि हामीले धेरै फ्याकल्टीहरू जुन थिएनन् त्यो थप गर्न लाग्यौँ सर्वप्रथम विद्यार्थीको हितको लागि। किनकि ठाकुरराम बहुमुखी क्याम्पस भनेको क श्रेणीको क्याम्पस हो र क श्रेणीको क्याम्पसमा कुनै फ्याकल्टी भएन भने, सीमित फ्याकल्टीहरू मात्र भयो भने यो चल्न सक्दैन, यो धान्न सक्दैन। र अहिलेको परिवेशमा अब हामी प्रदेश सरकारमा गइसकेका छौँ र 2 नम्बर प्रदेशका पनि हाम्रो सबभन्दा ठुलो क्याम्पस हो र यसलाई एजुकेसन हब बनाउनको लागि हामी विभिन्न चरणमा पहल गरिरहेको छौँ। जसरी अहिले हामीले नेवी सङ्घको पहलमा ठाकुरराममा बिबिए जुन त्रिभुवन युनिभर्सिटी कहिले पनि काठमाडौँ भ्यालीभन्दा बाहिर दिन्थेन, तर हामीले विगत 75 सालदेखि हामी सञ्चालन गर्दै आएका छौँ। एमएससी माइक्रोबायोलोजीको लागि पनि पहल गरिरहेका छौँ। नेवी सङ्घको तर्फबाट बिए एलएलबीको पनि पहल हुँदैछ। अब बिए एलएलबी पनि सँगसँगै बिए बिबिएको सँगसँगै आउनुपर्ने कुरा थियो, तर विवेककै कारणखण्ड टियुले अधिराज्यभरिका कुनै पनि बाहिरका क्याम्पसहरूलाई दिएन। यस्ता यस्ता कुराहरू छन्। जस्तै अब हामी भर्खरै हाम्रो प्रदेश सभासद सांसदको सहयोगमा हामीले मञ्च, ठाकुरराम मञ्च बनायौँ। त्यसै गरी हामीले एजुकेसन बिल्डिङहरूको विभिन्न तपाईँको सहयोग गरिरहेछौँ। एजुकेसन बिल्डिङ जुन कि टियुबाट पैसा प्राइभेट म्यानेज भइरहेको छैन, जुन सहयोग भइरहेको छैन, त्यो पुरै खण्डहर जस्तो भइसकेको छ। त्यसलाई हामीले स्थानीय स्टेक होल्डरसँग पहल गरेर हामी त्यसलाई कस्तो सौन्दर्य र 2 नम्बर प्रदेशका यो एजुकेसन हब कसरी बनाउने यसलाई हामी यसमा पहल गरिरहेछौँ।
तर मनोजजी, वीरगञ्जको एउटा धरोहरको रूपमा आज भनौँ भने त्रिभुवन युनिभर्सिटीको त्यत्रो पुरानो कलेज ठाकुरराम कलेज अहिले पनि एउटा वीरगञ्जमा एजुकेसनको हब हुन सकिरहेको छैन र त्यहीँबाट ठाकुरराम कलेजबाटै उत्पादन गरिएका प्राध्यापकहरू, डाक्टरहरू, अन्य लेक्चररहरूले त्यहाँबाट निस्केर बाहिर धेरै ठुलो ठुलो कलेजहरू वीरगञ्जमा स्थापना गरेर ठाकुरराम कलेजलाई नै छायामा पार्ने कामहरू विगतमा भएको छ र जुन अहिले पनि भइरहेको छ।
के मतलब वीरगञ्जको स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवीहरू, उद्योगीहरू या आम सर्वसाधारण कस्तो सहयोग गर्यो भने ठाकुरराम कलेजलाई अझ अगाडि ल्याउन सकिन्छ र यसको नेतृत्व नेविसङ्घले लिन्छ?
यसको नेतृत्व नेविसङ्घले सधैँभरि लिएको छ र आगामी दिनमा पनि म तपाईँलाई विश्वस्त बनाउन चाहन्छु कि नेविसङ्घले लिन्छ, किनकि ठाकुररामबाट हामी पढेका छौँ र यो हाम्रो धरोहर हो र यसलाई हामी वीरगञ्ज चिनी कारखाना बन्न दिँदैनौँ। यसलाई हामी कसरी विकासको कालखण्डमा लाउँछौँ र कोसँग पहल गर्नुपर्छ हामी गरिरहेछौँ। जसरी आज हामीले विभिन्न चरणमा मेयर साहबसँग पनि कुरा गरिरहेछौँ, यसलाई कसरी तपाईँहरूको सहयोगमा यसलाई युनिभर्सिटी पनि बनाउन सकिन्छ। तपाईँको म्यान पावरको कमी छैन, यहाँ जग्गा स्रोतहरूको कमी छैन। तर जसरी तपाईँले भन्नुभयो कि विगत कालखण्डदेखि यसलाई छायामा राखियो, यसमा यो राज्यले निकायबाट अलिकति केही कमी कमजोरी थियो। जसरी राज्यले तपाईँको जुन कक्षा 11 12 कहीँ पनि राज्यले त्यसलाई म्यानेज नगरिकन युनिभर्सिटीबाट बाहिर निकाल्नु, त्यसलाई बाहिर निकालेर जुन युनिभर्सिटीहरूको आङ्गिक क्याम्पसहरू छ त्यो कसरी म्यानेज हुन्छ, कसरी चल्छ, राज्य त्रिभुवन युनिभर्सिटीले सोचेनन् र हचुवाको भरमा उहाँहरूले उहाँ त निर्णय गरेर निकालिदिनु भयो। त्यसकारण यो क्याम्पसमा धेरै अन्धकारमा पुग्न गयो।
कसरी मनोजजी, अहिले पनि वीरगञ्जको प्राइभेट कलेजमा ग्रेजुएसनकै कुरा गर्ने हो भने, पोस्ट ग्रेजुएसनकै कुरा गर्ने हो भने ठाकुरराम बहुमुखी क्याम्पसभन्दा बढी विद्यार्थीहरू बाहिर छन्, ठाकुरराम बहुमुखी क्याम्पसमा आउन सकेका छैन। अझ भनौँ भने त्यो आकर्षणको केन्द्रबिन्दु बन्न सकिरहेको छैन। स्नातक, स्नातक उत्तरमै पनि सबै विद्यार्थीहरू बाहिर छ, तिनीहरूलाई ठाकुरराम कलेजमा कसरी ल्याउन सक्नुहुन्छ?
तपाईँलाई सायद यो कुरा म प्रश्न भनिदिन्छु, ठाकुरराम बहुमुखी क्याम्पसमा आज पनि विद्यार्थी कम छैनन्, हरेक फ्याकल्टीमा विद्यार्थी प्रशस्त छन्। तर के भइरहेछ कि विभिन्न साङ्गठनिक कुराहरूले गर्दा त्यसलाई प्रचारको समस्याको कारणले गर्दा त्यसलाई प्रचार प्रसारमा ल्याउन सकिन्छ। जसरी हामीले यो सरकारी क्याम्पस भएको हुनाले प्रचार प्रसारमा क्याम्पस प्रशासन, विभिन्न राजनीतिक दलका जुन हामी विद्यार्थी सङ्गठनबाट आबद्ध छौँ, दुवैको सहकार्यमा यसलाई राम्रो तरिकाले हामीले यसलाई मुभ गर्न सक्छौँ। तर त्यो कुरा क्याम्पस प्रशासनले पहल गरिरहेको छैनन्। उहाँहरूलाई सरकारी क्याम्पस हो, ल हाम्रो तलब आइरहेछ, किन त्यति टाउको दुखाउने भनेर जस्तो भइरहेछ। तर दिनौँ हामी उहाँहरूलाई यो शैक्षिक हब कसरी बनाइन्छ, यसलाई दिनमा प्रदेशका शैक्षिक हब यसलाई कसरी बनाउने भनेर दिनौँ पहल गरिरहेछौँ। तर क्याम्पस प्रशासन मौन छ यसको।
तर उहाँहरूको आरोप त के छ भने मनोजजी, कलेजमा धेरै राजनीतिकरण भयो, विभिन्न विद्यार्थी पार्टीका विद्यार्थी सङ्गठनहरूले कहिले विभिन्न नामहरूमा तालाबन्दीहरू गर्ने, अवरुद्ध गरिदिने, प्रशासनलाई काम गर्न बाधा पुर्याउने जस्ता गतिविधिहरूले गर्दा पनि ठाकुरराम बहुमुखी क्याम्पसको शिक्षाको स्तर जुन छ, शैक्षिक स्तर खस्किँदै गएको छ, उहाँहरूको भनाइ यो छ।
अब उहाँहरू आफ्नो तपाईँको काम कर्तव्य नगरिकन आफ्नो काम कर्तव्य लुकाउनको लागि उहाँहरूले हामीमाथि आरोप लगाउनु। तर म तपाईँलाई यस कुरामा प्रश्न के गर्न चाहन्छु भने ठाकुरराममा विगतदेखि जुन कर्मचारीको स्तर थियो त्यो घट्दै गएको छ। हरेक शाखामा कर्मचारीहरू घट्दै गएका छन्। त्रिभुवन युनिभर्सिटीबाट तपाईँको जुन कर्मचारीको आवश्यकता छ त्यो पूर्ति भइरहेको छैन। शिक्षकको कर्मचारीहरूको पूर्ति अभाव हुँदै गइरहेको छ।
अभाव छ,
त्यसकारण विद्यार्थीहरू जुन पनि जुनसुकै कामले आइरहेका छन् ठाकुरराम बहुमुखी क्याम्पसमा, चाहे बाहिरबाट आओस् चाहे त्यहीँका विद्यार्थी होस्, कर्मचारीको अभावको कारणले विभिन्न कामहरू रोकिरहेछ। पठन पाठनमा पनि समस्या कहिलेकाहीँ आइदिन्छ, प्रशासनिक काममा समस्या आइदिन्छ र उनीहरू बारम्बार दौडिँदा र हामी विद्यार्थी सङ्गठनहरू के हुन्छ भने उनीहरूको सहयोग सहकार्य हामी गर्छौँ। यदि त्यो कामलाई सहकार्य हामी गर्दैनौँ भने, उहाँहरूलाई सजीकरण हुँदैन भने हाम्रो त्यो केही अस्तित्व छैन।
तर तालाबन्दी गरेर मनोजजी शैक्षिक स्तर वृद्धि हुन सक्छ र के लाग्छ यहाँलाई?
त्यसैमा म तपाईँलाई थप गर्छु, तालाबन्दी भनेको क्याम्पस चिफ प्रशासनमा मात्र हुन्छ। शैक्षिक जुन छ पठन पाठन हामीले कहिले पनि अवरोध गरेका छैनौँ र आज पनि ठाकुरराम बहुमुखी क्याम्पसमा हरेक पार्टीको तालाबन्दी छ, नेविसङ्घ लगायत विभिन्न पार्टीहरूको तालाबन्दी छ, तर कुनै पनि पठन पाठनमा अवरोध छैन, एउटा पनि क्लासहरू रोकिएका छैनन्, दैनिक क्लासहरू सञ्चालनमै छन्। तर हामीले कुनै पनि विद्यार्थीलाई त्यस्तो शैक्षिक अभाव हुन दिएका छैनौँ।
पछिल्लो पटक अब जस्तै कि यहाँहरूले नै ज्ञापन पत्र बुझाउनु भएको छ क्याम्पस चिफलाई, यो घरिघरिको बन्दी र यो घरिघरिको समस्याहरूको नेवी सङ्घले दीर्घकालीन यसको समाधान चाहन्छ, यसको दीर्घकालीन समस्या समाधान गर्नु पर्यो। कहीँ न कहीँ थोरै कम धेर भए पनि यो तालाबन्दीले विद्यार्थीहरूको पठन पाठनमा प्रभाव पर्ने गरेको मनन गरेर यहाँहरूले गर्नुभएको छ। के छ यहाँहरूको डिमान्ड, के थियो?
गत शुक्रबार हामीले नि त्यो तालाबन्दीका अन्तका लागि ज्ञापन बुझाएका थियौँ। के छ भने हामीले क्याम्पस प्रशासनसँग माग गऱ्यौँ, तपाईँहरूको कमी कमजोरी के छ, तपाईँहरूको प्रशासनिक निकायको कमी कमजोरी के छ, परीक्षाको शाखाको कमी कमजोरी के छ, एकैचोटि पुरै लिएर बस्नुहोस्। तपाईँसँग त्रिभुवन विश्वविद्यालयले तपाईँहरूसँग जुन तपाईँहरू माग गर्नुपर्छ कर्मचारी दिइरहेको छैनन् कि के गर्नुपर्छ, त्यसको लागि हामी एकैचोटि सहजीकरण गरौँ। हामी विभिन्न विद्यार्थी सङ्गठनसँग हामी डेलिगेसन जाउँ त्रिभुवन युनिभर्सिटीसँग कि एकैचोटि तपाईँहरू हाम्रो जुन समस्याको समाधान छ एकैपल्ट गरौँ, तपाईँहरूलाई के गरेर हामी सहजीकरण गर्न सक्छौँ त्यो भन्नुहोस्। तर उहाँहरूबाट कुनै त्यस्ता किसिमका कुनै पहल भइरहेको छैन। त्यही भएर बाध्य भएर हामी उहाँहरूलाई हामीले घेराइ गरेका छौँ र तालाबन्दी गरेका छौँ। त्यही भएर हजुर।
मनोजजी, म कुरालाई अलिकता मोड्न चाहन्छु। अहिले नेपालमा धेरै पछिल्लो पटक चर्चामा आएको विषय मेडिकल कलेज माफियाहरूले चाहिँ यो मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरूसँग सरकारले राज्यले तोकेभन्दा बढी शुल्क उठायो भनेर कुराहरू आयो र विरोध पनि भइरहेको छ। देशव्यापी रूपमा विद्यार्थी सङ्गठनहरूले यसको विरोध गरिरहेको छ, वीरगञ्जमा पनि यसको विरोध भएको छ। के लाग्छ यहाँलाई, फिर्ता हुनुपर्छ हुनु हुँदैन? नेवी सङ्घको अडान के छ?
सर्वप्रथम नेवी सङ्घको अडान त विद्यार्थी हकहितकै लागि हो, हैन। त्यसमा राज्य निकायले जुन तोकेका शुल्क त्यस मापदण्ड अनुसार मेडिकल कलेजहरूले त्यसभन्दा बढी उहाँहरूले शुल्क लिनु भएको छ भने त्यो त तुरन्तका तुरन्त कुनै बिना निशर्त उहाँहरूलाई फिर्ता गर्नु पर्यो। कुनै पनि मेडिकल कलेजहरूको विद्यार्थीहरूलाई तपाईँको जिल्ला प्रशासन कार्यालय, क्याम्पस प्रशासन या कुनै किसिमको धरनामा नउत्रिकन राज्यको जुन मापदण्ड छ त्यो अनुसार उहाँहरूले फी लिनै पर्छ।
मनोजजी, यहाँ त धरनामा उत्रेर पनि पाउन नसक्ने अवस्था छ।
तर
वीरगञ्जको कुरा नै गर्ने हो भने नेसनल मेडिकल कलेजमा यहाँले हेर्नुभयो विद्यार्थीहरूको आन्दोलनमाथि दमन भयो।
हजुर हजुर, यो जुन नेसनल मेडिकल कलेज भनेको मेडिकल कलेज यहाँ होइन विश्वभरिको भनौँ एउटा शैक्षिक थलो हो। जुन त्यो जुन शैक्षिक थलो जुन हामीले एउटा डक्टर भनेको भगवान स्वरूप हामीले मान्छौँ, त्यस्तो पनि निकायलाई राज्यले राजनीतिकरण र गुन्डागर्दीबाट माफियाहरूबाट बचाउन सकिएन भने यो हाम्रो राज्यको दुर्भाग्य हो। र यसमा जुन पनि कुटपिट भए प्रथम वर्षका विद्यार्थीहरूमा जुन नेसनल मेडिकल कलेजमा जुन कुटपिट भए त्यो एकदम निन्दनीय कार्य छ। यथाशीघ्र म यस इन्टरभ्यू मार्फत जिल्ला प्रशासन कार्यालयमा हामी अस्ति यसमा ज्ञापन पनि बुझाएका थियौँ। उहाँहरू बिना निशर्त उहाँहरूलाई उहाँहरूको जुन फी मापदण्ड छ त्यसलाई फिर्ता गरी शैक्षिक वातावरण र उहाँहरूको सुरक्षा ग्यारेन्टी गर्ने गरी उहाँहरूलाई तुरन्त यसलाई सहजीकरण गर्नु पर्यो भनेर हामी माग गऱ्यौँ।
विद्यार्थीहरूमाथि जुन आक्रमण भयो, त्यो आक्रमणको जुन दोषीहरू छ तिनीहरूलाई पनि छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
एकदम ल्याउनुपर्छ। उहाँहरू विश्वविद्यालय मेडिकल कलेज भनेको उहाँहरू आफ्नो घर बाहिर पढिरहनु भएको छ र मेडिकल कलेजमा उहाँहरू विभिन्न चरणमा गुन्डागर्दीको शैलीमा विद्यार्थीमाथि आक्रमण हुनु भएन, त्यसको हामी घोर निन्दा गर्छौँ।
तर जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारीज्यूको भनाइ के छ भने राज्यले जुन निर्धारण गरेको छ त्योभन्दा बढी लिन पाउँदैन र यदि बढी लिएको छ भने त्यो फिर्ता हुन्छ। त्यसको लागि विद्यार्थी युनियनहरूले आन्दोलन गरिरहनु पर्दैन, त्यो फिर्ता हुन्छ। तर यहाँ के देखियो भने अहिलेसम्म विद्यार्थीहरूले भनिरहेका छन् कि बढी लिएको छ, तर जिल्ला प्रशासन कार्यालयको डाटा हेर्ने हो भने अहिलेसम्म कुनै पनि विद्यार्थी मसँग बढी लिएको छ, यति बढी फिस लियो त्यो मेरो फिर्ता हुनु पर्यो भने त्यस्तो कुनै पनि उजुरी या त्यस्तो कुनै पनि पैरवी निवेदनहरू नआएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। अनि कसरी यो दोहोरो कुरा भएन?
मेडिकल भनेको एउटा धेरै संवेदनशील तपाईँको शिक्षा हो। त्यसमा के छ कि माफियागिरी जुन हाम्रो राज्यबाट भइरहेको छ त्यसलाई अन्त गर्नुपर्छ। र विभिन्न मेडिकल कलेजहरूमा जुन डर त्रासको माहौल छ, म नेसनल मेडिकल कलेजमा 2 दिन म आफै एक्लै भ्रमण गरेँ र त्यहाँ भ्रमण गर्दाखेरि मैले त्यहाँ हेर्दाखेरि के लाग्यो कि विद्यार्थीहरूमा यति डर त्रास छ कोही कसैसँग कुरा गर्न मानिरहेको छैन।
भनेपछि विद्यार्थीहरू यति त्रसित छन् कि मसँग बढी फिर्ता पैसा लिएको छ भने भन्न सक्ने स्थितिमा छैन।
उहाँहरू सुरक्षा यति त्रसित छन् कि उहाँहरू भन्न सक्ने स्थितिमा उहाँहरू छैन। तर त्यो उहाँहरूको सुरक्षा ग्यारेन्टी, त्यो उहाँहरूको मानसिकतालाई डर त्रास हटाउनलाई जिल्ला प्रशासन राज्यलाई यो हेर्ने कुरा हो। र हामी विद्यार्थी सङ्गठनहरू पनि उहाँहरूलाई प्रतिबद्ध अस्ति जनायौँ कि तपाईँहरू जुनसुकै बेला पनि त्यस्तो जेसुकै अप्ठ्यारो छ भने हामीसँग सम्बन्ध राख्नुहोस्, हामी हातोमालो गरेर तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि हामी तयार छौँ।
यदि त्यसरी गरिरहँदा पनि पाइएन भने, पाएनन् भने, विद्यार्थीहरूले न्याय पाएन भने, उनीहरूमाथि त्यसरी नै ज्यादती भइरह्यो भने नेवी सङ्घ पर्साले के गर्छ? कुनै छलफल गर्नुभएको छ? यहाँहरूको डिमान्ड के हुन्छ?
अब नेवी सङ्घ पर्साले विभिन्न चरणको आन्दोलन त मा जान भनेका थियौँ, तर राज्यले 24 घन्टाको अल्टिमेटम दियो कि मेडिकल कलेजहरूले लिएको शुल्क जुन तपाईँको बढी शुल्क छ फिर्ता गरिएन भने उहाँहरूमाथि ठगी मुद्दा लगाउने। त्यसकारण हामी अहिले चुप्प छौँ। राज्यबाट के त्यस्तो फेरि सूचना भइरहेछ त्यस विरुद्ध हामी गर्छौँ। तर यति हामी यो विश्वास गर्न चाहन्छौँ भने नेवी सङ्घले उहाँहरूको हकहितका लागि हरेक चरणबद्ध आन्दोलन गर्नका लागि तयार छौँ हामी।
मनोजजी, म कुरालाई अलिकता मोड्न चाहे।
चाहे मेडिकल कलेजलाई किन नघेराउ गर्नु पर्यो, हामी गर्न तयार छौँ।
मनोजजी, म कुरालाई म अघि पनि भने, म मोड्न चाहन्छु। प्रदेश नम्बर 2 को एउटा इकोनोमिकल क्यापिटलको रूपमा वीरगञ्ज अहिले स्थापित छ। प्रदेश नम्बर 2 को एउटा शैक्षिक हबको रूपमा वीरगञ्जलाई विकास गर्न सकिन्छ कि सकिँदैन, के लाग्छ यहाँलाई?
बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले।
बाहिर यत्रो पैसाहरू हाम्रो गइरहेछन्, यहाँका विद्यार्थीहरू भारत पढ्न गइरहेका छन्, अन्य प्रदेशका विद्यार्थीहरू बाहिर बाहिर पढ्न गइरहेको छन्। त्यो सबै विद्यार्थीहरूलाई वीरगञ्जमा ल्यायो भने वीरगञ्जको पनि कायापलट हुने थियो र राज्यको धेरै पैसा बच्न सक्ने अवस्था पर्याप्त मतलब छ। यहाँ स्रोत साधनहरू पनि वीरगञ्जमा छ। वीरगञ्जलाई शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ कि सक्दैन र त्यसको लागि के गर्नुपर्छ राज्य सरकारको तर्फबाट पहल?
अब बडा राम्रो प्रश्न अघि पनि मैले भने, तपाईँले गर्नुभयो। सबभन्दा पहिला त म यसलाई ठाकुररामलाई नै जोड्छु। ठाकुरराम भनेको अघि पनि मैले भने कि 2 नम्बर प्रदेशको सबैभन्दा ठुलो क्याम्पस हो। यसलाई 2 नम्बर प्रदेशलाई को वीरगञ्ज आर्थिक राजधानीलाई शैक्षिक राजधानी पनि बनाउन सकिन्छ। हाम्रा छेउमा मित्र राष्ट्र हाम्रो भारत छ, भारतको छेउमा हामी बिहार छौँ। बिहारलाई टार्गेट गर्न गरी जुन तपाईँले भन्नुभयो यहाँका स्टुडेन्टहरू विद्यार्थीहरू जुन बाहिर गइरहेका छन् होइन, त्यसलाई कसरी रोक्नु भने यसमा हामीले विभिन्न चरणमा कुरा गऱ्यौँ, तर पहिले हामीले सुरुवात गरिसकेका छौँ। यही ठाकुरराममा हामी बिबिएको बिल्डिङ जोड्यौँ, बिबिएको बिल्डिङभन्दा पनि हामी बिबिएको नयाँ भवन जोडिरहेछौँ, बिबिएको लागि नयाँ क्लासहरू सृजना, एमबिएको लागि पनि पहल गरिरहेछौँ। र बडा राम्रो कुरो हो कि जुन त्यस सँगसँगै यसै वीरगञ्जमा नेसनल मेडिकल कलेज पनि छ, त्यसलाई पनि अझ राम्ररी अगर यदि यही मेडिकल जुन उहाँहरूको डर त्रास जुन छ मेडिकल माफियाहरूको त्यो हटाएर शैक्षिक हब बनाउनु भने उहाँहरू सहकार्य हामी गरेर तयार छौँ कि यसलाई वीरगञ्जलाई कसरी राम्ररी यसलाई 2 नम्बर क्षेत्रका 2 नम्बर प्रदेशका जुन तपाईँले भन्नुभयो 2 नम्बर प्रदेशका यसलाई शैक्षिक हब बनाउन सकिन्छ, एकदम सकिन्छ। र यसका लागि हामी वीरगञ्ज महानगरपालिका विभिन्न राजनीतिक दलहरूसँग पनि हामी कुरा गरेका छौँ र तपाईँहरूले यसलाई हामी वीरगञ्जदेखि लिएर राज्यसँग कसरी कुरा गर्नुहुन्छ भने विभिन्न चरणका कुराहरू भइरहेको छ।
अब जस्तै कि यहाँ अन्य कलेजहरू छ, इन्जिनियरिङ कलेजको वीरगञ्जमा पढाइको खाँचो छ। अहिले पनि डिप्लोमा भन्दा बढी डिग्री लिन सक्ने अवस्था छैन इन्जिनियरिङमा, यहाँ अहिले पनि बाहिरै जानुपर्छ। त्यसको लागि पनि प्रदेश सरकारले, वीरगञ्ज महानगरपालिकाले पनि सोच्नुपर्ने थियो, तर त्यो अहिलेसम्म हुन सकेका छैन। र त्यसमा विद्यार्थीहरूको पनि भूमिका, विद्यार्थी नेताहरूको खास गरी भूमिका पुग्न सकिरहेको अवस्था छैन। यसलाई कसरी जोड्नुहुन्छ यहाँ?
अब टेक्निकल कुराहरूमा, टेक्निकल शैक्षिकमा हामीले विभिन्न चरणमा कुरा गरेका थियौँ, तर के छ भने कि त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म भ्यालीभन्दा बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर उहाँहरूले अहिलेसम्म दिनुभएको छैन। टेक्निकल जसरी इन्जिनियरिङको भन्नुभयो, विभिन्न चरणमा विभिन्न हाम्रा क्याम्पसका टिचरहरू पनि लागि पर्नु भएको छ कि भने यही ठाकुररामकै बिल्डिङहरूमा, यही ठाकुरराम क्याम्पसमै टेक्निकल कुराहरू पनि आओस् भनेर हामी पहल गरिरहेका छौँ।
अब लागेका छौँ। अब हेर्नुहोस् के हुँदो रहेछ, यसको रिजल्ट राम्रो आउनुपर्छ।
राज्यको तर्फबाट र यहाँ वीरगञ्जकै स्थानीय राजनीतिक दलको पार्टीको प्रतिनिधिहरूको तर्फबाट तपाईँलाई लाग्दैन कि वीरगञ्जलाई शैक्षिक हब बनाउनको लागि एउटा मजबुत पोलिटिकल कमिटमेन्टको पनि जरुरी छ?
एकदम। तपाईँको शैक्षिक भनेको त्यो यस्तो एउटा सम्पत्ति हो, सम्पत्ति भनेको तपाईँको छिन्न सकिन्छ र शैक्षिक सम्पत्ति छिन्न सकिँदैन। र म पोलिटिकलसँग आबद्ध पनि छु र प्रतिबद्ध गर्न एकदम जरुरी छ। शैक्षिकलाई राजनीतिक त्यही त भने हामीले शैक्षिक संस्थाहरूलाई मापदण्डमा राखेर प्रतिबद्धता गरेर त्यसलाई एउटा राम्रो गुणस्तरीय शैक्षिक दिन एकदम आवश्यक जरुरी छ।
कसरी माथि ल्याउने? म कार्यक्रमको अन्ततिर आइसकेको छु, समय थोरै छ। म सानो एउटा जिज्ञासा लिइहाल्छु यहाँसँग। नेवी सङ्घ एउटा धेरै ठुलो इतिहास बोके पार्टीको विद्यार्थी भातृ सङ्गठनको रूपमा यहाँहरू काम गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसको लामो इतिहास छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा र यो गणतान्त्रिक आन्दोलनसम्म आइसक्दाखेरि, देश गणतन्त्रमा आइसक्दासम्म लामो यहाँहरूको पार्टीको इतिहास छ। त्यो पार्टीको भातृ सङ्गठन हुनुहुन्छ, यहाँहरूमा काम गरिरहनु भएछ। नेवी सङ्घ पर्साभित्र धेरै गुट उपगुट विवादहरू देखियो पछिल्लो चरणमा। यसले कतै विद्यार्थी आन्दोलनलाई, पर्सा जिल्लाको विद्यार्थी आन्दोलनलाई कमजोर पार्न सक्ने आङ्कलनहरू गरिएको छ। के लाग्छ यो गुट उपगुटले कतिको प्रभाव पर्छ?
हेर्नुहोस्, पार्टी ठुलो हो, समग्रमा तपाईँले भनिहाल्नुभयो नेपालका विगत कालखण्डदेखि यसले धेरै इतिहास बोकेका पार्टी पनि हुन् र समय सबैको इच्छा आकाङ्क्षाहरू पनि छ पार्टीमा लागेपछि। तर हरेक पार्टीमा आफ्नो कालखण्डमा आफ्नो गुट उपगुट छन्, तर मलाई लाग्दैन कि कुनै पनि विद्यार्थी आन्दोलनका लागि गुट उपगुटले त्यस्तो कुनै पनि असर पारेको छ।
नेवी सङ्घभित्र भनेपछि गुट उपगुट छैन अहिले पर्सा जिल्लामा।
अब त्यस किसिमले हामी भन्न चाहँदैनौँ, तर यसमा विद्यार्थी आन्दोलनमा कुनै पनि त्यस्तो समस्या पारेको छैन।
विद्यार्थीहरूको र शिक्षाको हक हितमा आइपर्यो भने सबै एकजुट हुन्छ।
हामी सबै एक छौँ, हामी अहिले पनि सबै एक छौँ, राज्यको लागि पनि एक छौँ, विद्यार्थीहरूको लागि पनि एक छौँ र देशको लागि पनि हामी एक छौँ र सधैँभरि रहनेछौँ।
हवस् त मनोजजी, धेरै राम्रो छलफल भयो यहाँसँग। हाम्रो यो बहसमा, यो छलफलमा जुट दिनुभयो र वीरगञ्जको शैक्षिक अवस्थाको विषयमा छलफल गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा मैले केही सोध्न छुटाएको र यहाँले केही भन्न चाहनुभएको छ भने यो इन्टरभ्यू मार्फत, यो छलफल मार्फत पर्सा जिल्लाका विद्यार्थीहरूलाई खास गरी केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब तपाईँले सबै कुरा त समेटिसक्नुभयो, तर पनि म यति मात्र भन्छु कि जुनसुकै पनि विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न पार्टीहरू सङ्गठनमा पनि जोड्नु भइरहेछ, जोड्न पनि जरुरी छ, तर शिक्षा उहाँहरू आर्जन गर्न एकदम आफ्नो आफ्नो व्यक्तिगत र राज्यको लागि पनि शिक्षा आर्जन गर्नु पनि धेरै महत्त्वपूर्ण कुरो छ। म यति मात्र भन्छु। र हाम्रो दुई शब्द नेवी सङ्घ क्याम्पस एकाइको तर्फबाट दुई शब्द राख्नको लागि मलाई तपाईँले आफ्नो स्टुडियोमा मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र हाम्रो मित्र सन्तोषलाई पनि। यति मात्र भन्दै म जय नेपाल भन्छु। धन्यवाद हजुर।
हवस् त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो छलफल सुनिदिनु भयो र आजको छलफलमा बहसमा मेरो सहयोग गरिदिनु भएकोमा भिडियो यो बनाउनको लागि हाम्रो आदरणीय सन्तोषजी र खास गरेर हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म हाम्रो कार्यालयसम्म आएर यो छलफलमा सहभागी भइदिनु हुने ठाकुरराम बहुमुखी क्याम्पस एकाइ समितिका अध्यक्ष र एकदमै कर्मठ र विद्यार्थी जुधारू नेताको रूपमा ख्याति कमाइसक्नु भएको मनोजजीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियो, अन्य भिडियोहरू पनि तपाईँ आएर हाम्रो यो नेपाल पोस्ट डेलीको official YouTube channel Nepal post डेलीमा हामीलाई यो छलफल सुन्न सक्नुहुन्छ। त्यसै गरी नेपाल पोस्ट डेलीको अफिसियल फेसबुक पेज facebook.com/nepalpostdaily पनि यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो नेपाल पोस्ट डेलीको वेबसाइट nepalpostdaily.com पनि आएर यो भिडियो र यो अन्तर्वार्ता तपाईँ पढ्न पनि सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ। आजको यो छलफलमा यति बेलासम्म मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै छलफल लिएर उपस्थित हुने बाचाको साथमा म मनोज पटेल बिदा चाहन्छु। हवस् त, नमस्कार।